दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।
मनमोहन अधिकारिको जीवन र राजनीतिक यात्रा नेपालको कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण अध्याय हो। उहाँ नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री अथवा दक्षिण एसियाकै पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुनुका साथै जनमुखी सामाजिक कार्यका लागि पनि ख्याति कमाउनु भएको थियो। उहाँले मनमोहन अधिकारिको जन्म विक्रम सम्वत 1978 साल असार 15 गते लाजिमपाटमा भएको थियो। उहाँको परिवार मध्यमवर्गीय किसान परिवार थियो। उहाँको प्रारम्भिक शिक्षा नेपालमै भएको थियो। त्यसपछि उहाँ उच्च शिक्षा अध्ययनका लागि भारतको बनारस जानुभएको थियो। भारतमा अध्ययनका क्रममा उहाँले विज्ञान र इन्जिनियरिङ विषयमा अध्ययन गर्नुभयो। बनारसमा रहँदा भारतीय स्वतन्त्रता आन्दोलनसँग नजिक भएर उहाँ कम्युनिस्ट विचारधारामा आकर्षित हुनुभयो। यसले उहाँको भावी राजनीतिक यात्रामा गहिरो प्रभाव पारेको थियो। भारतबाट फर्किएपछि मनमोहन अधिकारीले नेपालमा राजनीतिक गतिविधिमा संलग्न हुन थाल्नुभयो। विक्रम सम्वत 2006मा नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदा उहाँ पनि यस पार्टीका संस्थापक सदस्यहरूमध्ये एक हुनुहुन्थ्यो। उहाँले कम्युनिस्ट आन्दोलनलाई नेपालको ग्रामीण क्षेत्रसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। प्रारम्भिक दिनमा उहाँले किसान र मजदुरहरूको हक हितमा सङ्घर्ष गर्नुभयो र जनताको पक्षमा आवाज उठाउन थाल्नुभयो। नेपालमा राणा शासनकालको अन्त्य भए पनि पञ्चायती शासन व्यवस्थाको स्थापना भएको थियो, जसले दलविहीन राजनीति सञ्चालन गर्थ्यो। कम्युनिस्ट पार्टीहरूलाई वैध मानिएन, जसका कारण मनमोहन अधिकारि लगायत धेरै नेता भूमिगत हुनु पर्यो। उहाँले विक्रम सम्वत 2017 देखि 2046 सम्मको अवधिमा लामो समय भूमिगत जीवन बिताउनुभयो। यस अवधिमा उहाँ पटक पटक पक्राउ परेर जेल जीवन समेत बिताउनुभयो। विक्रम सम्वत 2046 को जनआन्दोलनले नेपालमा पञ्चायती शासनको अन्त्य गर्यो र बहुदलीय प्रजातन्त्रको स्थापना भयो। यस परिवर्तनले मनमोहन अधिकारिको राजनीतिक जीवनलाई नयाँ मोड दियो। उहाँको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले नेपालको एक प्रमुख राजनीतिक शक्तिका रूपमा उदायो। विक्रम सम्वत 2051मा भएको आम निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत नपाएपछि गठबन्धन सरकार गठन भयो। मनमोहन अधिकारि विक्रम सम्वत 2051 फागुन 16मा नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो। उहाँको प्रधानमन्त्रीत्वको अवधि छोटो थियो, तर उहाँले थुप्रै जनमुखी कार्यक्रमहरूको सुरुवात गर्नुभएको थियो। विशेष गरी वृद्ध भत्ता कार्यक्रम उहाँको महत्त्वपूर्ण योगदान हो, जसले नेपाली समाजमा दीर्घकालीन प्रभाव पारेको छ। वृद्ध भत्ता कार्यक्रम विक्रम सम्वत 2052मा सुरु भएको थियो र यो कार्यक्रम आज पनि नेपालमा लोकप्रिय छ। मनमोहन अधिकारिको सरकारमा आन्तरिक र बाह्य चुनौतीहरू देखिए। अल्पमत सरकार भएका कारण उहाँको सरकार टिकाउन कठिनाई भयो। विक्रम सम्वत 2052 असारमा भएको अविश्वासको प्रस्तावपछि उहाँले प्रधानमन्त्री पद त्याग्नु पर्यो। उहाँको छोटो कार्यकाल भए पनि उहाँले थुप्रै जनमुखी कार्यक्रमहरूको सुरुवात गर्नुभएको थियो। वृद्ध भत्ता कार्यक्रमले विशेष गरी गाउँका वृद्ध वृद्धाहरूलाई सामाजिक सुरक्षाको प्रत्याभूति दिलायो। साथै उहाँले ग्रामीण विकास, भूमि सुधार र सामाजिक न्यायको पक्षमा थुप्रै कदमहरू चाल्नु भएको थियो। मनमोहन अधिकारिको निधन विक्रम सम्वत 2056 वैशाख 13 गतेमा भएको थियो। उहाँको मृत्युपछि पनि उहाँको योगदान र विचारधारा नेपाली राजनीति र समाजमा जीवन्त छन्। नेपाली समाजमा उहाँलाई इमान्दार, जनपक्षीय र दूरदर्शी नेताका रूपमा सम्झना गरिन्छ। मनमोहन अधिकारि नेपालको राजनीतिमा एक महत्त्वपूर्ण व्यक्तित्व हुन्। उहाँको जीवन सङ्घर्षशील थियो, जसले नेपालको राजनीतिक परिवर्तन र सामाजिक न्यायको अभियानलाई अघि बढाएको थियो। उहाँको योगदान नेपाली समाजमा जनमुखी कार्यक्रमहरूको लागि सधैँ सम्झना योग्य रहनेछ। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हामी अझै राम्रो राम्रो विषयवस्तुमा भिडियो बनाएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।